Welcome back to my channel. Thank you so much for coming back to my channel and watching my videos. र आज चाहिँ म बिहान नै उठेर नुहाइधुवाइ गरेर चाहिँ रेडी भएर बसिसकेको छु, खाजा पनि खाइसकेको छु। र आज चाहिँ guys, I'm going to do a very special video for you all. अनि यो चाहिँ one of the requested video पनि हो। मलाई एउटा भ्युअरले चाहिँ तपाईहरुको वेडिङको पिक्चर देखाउनु भनेर भनेको थियो, लाइक वेडिङ एल्बम देखाउनु भनेर भनेको थियो। So I'm gonna do that for you all and I hope you guys will enjoy this vlog हैन। यस्तो टाइपको भ्लगहरु कस्तो लाग्छ let me know. र तपाईहरुलाई मेरो ओल्ड पिक्चर्सहरु लाइक हेर्न मन लाग्छ भने पनि do let me know. मेरो टन्नै छ एल्बम भरि, सो let me know, म त्यो गरिदिउँला। र आज चाहिँ मेनली मेरो यो भ्लगमा चाहिँ यही नै हुनेवाला छ, like going back and looking at the old pictures type of vlog. Hope you guys will enjoy and give me a thumbs up if you did, and also do not forget to subscribe if you haven't already. So guys, यो चाहिँ हो मेरो wedding album. As you guys can see, it is in red color. र यो एल्बममा चाहिँ सबै वेडिङ पिक्चर मात्रै छैन, अरू पिक्चरहरू पनि छ। सो म चाहिँ तपाईहरुलाई सबै चाहिँ देखाउँदिनँ, तर if you guys really want me to do सबै बाजे बज्यैहरूको घुम्न आएको पिक्चर्सहरू पनि छ। सो मेनली म चाहिँ तपाईहरुलाई मेरो बिहाको पिक्चर अनि म र मेरो बुढा डेट गर्दाखेरिको पिक्चरहरू देखाउँछु। So let's go ahead and see है त। सो रेड एल्बम भइहाल्यो। यो चाहिँ मैले नेपालमा नै लिएको हो। ओपन गर्ने बित्तिकै you guys can see when we were young हैन, म र मेरो बुढाहरू चाहिँ डेटिङ जाँदाखेरिको पिक्चर हो यो चाहिँ। यो वाला चाहिँ म र मेरो बुढा हो। I forgot where was this, I don't know कता हो एक्चुअली, मलाई थाहा छैन कता हो। It was so long time ago, I forgot है। पोखराको भ्यू पोइन्ट हुन सक्छ, but I'm not too sure. र यो चाहिँ म र मेरो बुढा हो। I was so tiny, as you guys can see. This is my husband and me. यो चाहिँ हाम्रो बिहाको दिनको फोटो हो। म र मेरो बुढा टेम्पलमा गएर बिहा गरेको थियो। सो त्यो भयो। अनि यो चाहिँ हामीलाई चिल गरिदिएको फोटो हो होटलमा। अनि यो चाहिँ हाम्रो घरभित्र आउने दिनको फोटो हो, as you guys can see. यो चाहिँ मेरो ससुरा बाबा, मेरो बुढा, म, यो चाहिँ मेरो निखिल भाइ हो, अनि मेरो सासू। अनि यो चाहिँ मेरो बुढाको बजै हामीलाई टिका लाउँदै हो। This is my husband and that's me. अनि सेम अगेन बजै। यो चाहिँ मेरो मनदेवी आजी हो। मनदेवी आजीले चाहिँ मलाई सानैदेखि हुर्काउनु भएको हो। So she is like a mother to me. अनि हाम्रो बजैले चाहिँ ब्लेसिङ दिँदै हुनुहुन्छ यहाँ मलाई। र यहाँ चाहिँ मेरो ससुराले ब्लेसिङ दिँदै हुनुहुन्छ, as you guys can see. र यो पनि सेम नै हो, लाइक ब्लेसिङ दिँदै। यो चाहिँ मेरो सासूले मेरो बुढालाई ब्लेसिङ दिँदै हो। र यो दिनको साडी चाहिँ मसँग स्टिल छ। र I was so tiny guys. यसको ब्लाउज चाहिँ मलाई लाइक मेरो यो हातसम्म पनि छिर्दैन अहिले, किनभने मेरो वेट एकदमै गेन भएको छ। But yeah, this is again मेरो सासूले चाहिँ ब्लेसिङ दिँदै मेरो बुढालाई मोर ब्लेसिङ गरेको पिक्चर। अनि यो चाहिँ घलेक लगाइदिएको मेरो बुढालाई मेरो सासूले। घलेक भन्छ कि के भन्छ यसलाई, I guess यसलाई फेटा भन्छ, त्यो लगाइदिएको मेरो सासूले मेरो बुढालाई। He looks kind of funny, but that's our traditional way. यहाँ चाहिँ मेरो सासूले मलाई स्याइस्याइ गरिदियो क्या, I guess. यो र यसमा चाहिँ स्याइस्याइ गर्दैछ मेरो सासूले। अनि यो वालामा चाहिँ she is putting टिका। अनि यो चाहिँ मन्जु दिदी हो, मेरो दिदी सासू। She is giving us blessing. मेरो नन्द उषा। अनि यो फोटो चाहिँ I will tell you को को हो भनेर चाहिँ। यो चाहिँ मेरो बुढा, म अनि मेरो भाइ निखिल। He is such a grown up boy right now. अहिले चाहिँ आर्मी जोइन गरेको छ उसले, but he was so little. अनि यो चाहिँ मेरो मन्दिर आजी, मेरो कजन शोभा, अनि अर्को कजन कान्छी। र यो चाहिँ मेरो बुढा भर्ती हुँदाखेरिको पिक्चर हो। बेसिकली वेडिङ पिक्चर चाहिँ यति नै हो गाइस, तर अझै छ पिक्चरहरू हल्का हल्का, so I will show you हैन। यो चाहिँ मेरो बुढा लाउरे हुँदाखेरिको फोटो हो, म उसलाई भेट्न गएको थिएँ। So this is me and my husband inside the British camp. अनि यो चाहिँ हामी घाम तापेर गफ गर्दै बसेको फोटो हो। र यो चाहिँ I think ऊ फर्स्ट छुट्टीमा आउँदाखेरि खिचेको फोटो हो क्या हो। This is me and my husband. कता होटल खान गएको हो क्या, होटलमा खान जाँदाखेरिको। र यो चाहिँ म हङकङमा हुँदाखेरि मैले चाहिँ मेरो वालमा लेखेको थिएँ। Yeah, I sent him this picture. अनि यसमा चाहिँ मैले बाबु all I dream about you भनेर लेखेको छु। यो पिक्चर कहिलेको I don't know, date चाहिँ यस्तो लेखेको छ है, 2005 को हुनुपर्छ। र यो चाहिँ लाइक बर्थडे केक्सहरू हो। र मेरो ट्याटुहरू पनि मान्छेहरूले सोध्दै थियो हैन एकचोटि कस्तो छ तपाईँको ट्याटु भनेर। र यो ट्याटु चाहिँ मेरो फर्स्ट ट्याटु हो बाई the way.
यो मेरो ढाडको ब्याकमा छ। मेरो बुढा फर्स्ट छुट्टीमा आउँदाखेरि चाहिँ हामीले हालेको। यो चाहिँ रोशन लेखेको छ, हार्ट सेपको, साइड साइडमा फ्लावर छ। एक्चुली मैले जुन फोटो त्यो मान्छेलाई देखाएको थियो, त्यो मान्छेले चाहिँ एक्ज्याक्टली अपोजिट गरिदिएको थियो। मलाई चाहिँ यो ट्याटु एक्चुलीमा भन्दाखेरि चाहिँ मन पर्दैन। मैले चाहिँ लाइक 3D वाला ट्याटु गरिदिनु भनेको थिएँ and it came out like this. By the way, यो ह्यान्डराइटिङ चाहिँ मेरो नै हो। उसले चाहिँ तिम्रै ह्यान्डराइटिङमा लेख्दा नि हुन्छ भनेर मैले यो लेखेको हो। But yeah, I'm not really happy with the tattoo, but it's all right. अनि यो चाहिँ मेरो बुढाको ट्याटु हो। उसको चाहिँ यस्तो छ ट्याटु, सुनिता लेखेको छ। अनि यस्तो यो के भन्छ खोपेको छ। I don't know what is this, but he wanted to do that. र यस्तो देख्छ मेरो बुढाको ट्याटु चाहिँ सुनिता एन्ड ब्याटम्यान जस्तो देख्छ यो चाहिँ। अनि this is me and my husband again. I think यो चाहिँ म युके आइसकेपछिको फोटो हो क्या हो। अनि यो चाहिँ म र मेरो बुढा नै हो, फर्स्ट छुट्टीमा मेरो बुढा नेपाल आउँदाखेरिको। अनि यो चाहिँ मैले नेपालमा नै हालेको क्या हिना, मेरो बुढा फर्स्ट छुट्टीमा आउँदाखेरि। अनि यो भयो अगेन फर्स्ट छुट्टीमा आउँदाखेरि ऊ। अनि this is me, my husband अनि मेरो बहिनी। यो चाहिँ I think म र मेरो बुढा, I think यो मेरो बुढा फर्किँदाखेरिको फोटो हो क्या हो। ऊ युके रिटर्न हुन जान लाग्दाखेरि चाहिँ उसले खिचेको थियो। र यो चाहिँ हाम्रो घरमा हो, बुढाको घरमा खिचेको यो फोटो चाहिँ बारीमा। Check this out, it's so cute. यो चाहिँ मेरो बुढाको घर हो, अनि त्यसको अगाडि बसेर हामीले फोटो खिचेको। कस्तो राम्रो बारी छ, as you guys can see, फ्लावर्सहरू छ। अनि यो भयो सेम। अनि यो चाहिँ हो मेन हाम्रो वेडिङ पिक्चर। हामीले यो भेत्तामा पनि राखेको छ कि क्या हो, या यस्तैवाला भेत्तामा राखेको छ। यसमा चाहिँ मेरो बुढाले टोपी लगाएको छ, तर जुन चाहिँ मैले मेरो लिभिङ रुममा राखेको छु त्यसमा चाहिँ मेरो बुढाले चाहिँ टाउकोमा त्यो फेटा लगाएको छ। But yeah, this is a really cute picture as you guys can see. Oh, this is so cute guys. यो चाहिँ हामी बिहा भएपछिको फोटो हो। Check this out. म र मेरो बुढाको, हामी लाइक लेक साइड गएको थियो। यो चाहिँ मेरो बुढा लाउरे हुँदाखेरिको हो। अनि यो चाहिँ मेरो बुढा आर्मीमा एक्सर्साइज जाँदाखेरिको हो। अनि यो चाहिँ मेरो बुढा फर्स्ट छुट्टीमा आउँदाखेरिको हो। र चेक this out, मेरो कपाल कस्तो हाँसो लाग्दो छ, अगाडि कुखुराको भालेको जस्तो रातो गरेको छु मैले। But this is my first sari जुन चाहिँ मैले मेरो बुढा लाउरे भएपछि किनेको हो। र मैले यो साडी चाहिँ एकचोटि पनि लाउनु पाएको छैन। यसलाई चाहिँ एकदमै महँगो परेको थियो त्यो बेलामा, लाइक मैले 15,000 नेपाली रुपिस हालेर किनेको थिएँ। अनि त्यो बेलामा चाहिँ it was really expensive, one of the most expensive sari थियो। सो स्टिल मसँग छ, कुनै दिन लाउँछु भनेर राखिरहेको छु। अनि yeah, more pictures of me and my husband. अनि अझै छ यहाँ पनि मोर पिक्चर्स। यो भयो, यो चाहिँ युकेमा आएपछिको। म युके आएपछि चाहिँ एकदमै वेट लस भएको थियो। बाई the way, मेरो आफै वेट लस भएको थियो। मलाई चाहिँ युकेको खानेकुरा नै मन परेको थिएन, to be honest with you. त्यही भएर मैले खासै केही पनि खान्थेन। मलाई चाहिँ यहाँको स्यान्डविच मात्रै मन परेको थियो। अनि घरमै मैले होममेड स्यान्डविच बनाएर खान्थेँ। केएफसी बर्गर मलाई केही पनि मन पर्थेन। But look at me now guys, मेरो फेभरेट प्लेस नै अहिले केएफसी बर्गर हो। बट या, त्यही हो तपाईँहरूलाई। यो पनि पुरानो फोटो हो, मेरो बुढा फर्स्ट छुट्टीमा आउँदाखेरि नेपाल, अनि यो युकेमा आउँदाखेरिको हो, म र मेरो बुढा। And check this out guys, उलाला। मैले भनेको थिएँ नि म युके आउँदाखेरि चाहिँ मेरो वेट एकदम लस भइगएको थियो, किनभने मलाई खानेकुराहरू खासै रुचेको थिएन। Check this out guys, I look so skinny and sexy as well. I love these pictures. Oh well, more pictures of me. अनि यो चाहिँ हामी भर्खरै युके आउँदाखेरि चाहिँ घुम्न गएको फोटोहरू हो क्या हो, बर्मिङहममा, या बर्मिङहम हो कि कोभेन्ट्री कता घुम्न गएको थियो हामी। र यतातिर चाहिँ मेरो अझै फोटोहरू छ, तिजको फोटोहरू। This is me and my husband. त्यतिखेर म एकदम दुब्लाइ गएको थिएँ गाइज। लाइफमा म कहिले पनि इजिली कहिले पनि घटेको छैन। र यतिखेर चाहिँ I don't know, मलाई खाना नै रुच्थेन to be honest with you, त्यही भएर आफै घटिगएको थियो। र यो चाहिँ मेरो बुढाको बर्थडेको, ए मेरो बर्थडेको रहेछ, सरी, मेरो बर्थडेको फोटोहरू हो।
Yeah guys, if you guys want to see more pictures हैन, अब चाहिँ यो बिहाको फोटोबाट कता कता पुगिसकेको छ, मेरो ट्याटु पुरानो फोटोहरू कता कता पुगिसकेको छ। Oh, look at this guys, he got me this teddy and we took some funny pictures as well that day. Yeah, so यिनीहरू नै हो फोटोहरू गाइज। सो तपाईहरुलाई मेरो अरू पिक्चरहरू पनि हेर्न मन लाग्छ भने do let me know हैन, म भिडियो बनाउँछु तपाईहरुको लागि। र आजको लागि यति नै भन्न चाहन्छु। Bye, thanks for watching this vlog guys.